त्यो बेकारमा होइन, अब एउटा जेनेटिक कन्सेप्ट उसको चाहिँ के छ
भने भोटको लागि मात्रै होइन त, मानवीय कुरा पनि गर्नु पर्यो नि, होइन?
पक्कै पनि हो।
हुनको लागि क्लस्टर सेक्रेटरी लायन रामकुमार गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि रिजन चेयरपर्सन लायन कुसुम राज रेड्डीको आसन ग्रहण गरिदिनु हुनको लागि जोन चेयरपर्सन लायन पार्वती भण्डारीज्यूलाई, त्यसै गरी अतिथिको आसन ग्रहण राम हुमागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनको लागि लायन्स क्लब अफ काठमाडौँ इमाडोलका सचिव, सरी, म चाहिँ लायन्स क्लब अफ काठमाडौँ इमाडोल नाम चाहिँ भनिनँ, मेरो नाम रिता रिजाल। त्यसै गरी उपसभापति राजु थापाज्यूलाई हार्दिक, लायन्स क्लब अफ काठमाडौँ इमाडोलका कोषाध्यक्ष, लायन्स क्लब अफ काठमाडौँ इमाडोलका सहसचिव, लायनका मार्केटिङ चेयरपर्सन लायन
निरज ढुङ्गाना, अङ्कित अधिकारी, मदन पौडेल, अभिनव सापकोटा, कुशल गजुरेल, घिमिरे,
ए राजु सर।
नृतिक रिजाल, अद्वैत रिमाल, इमरान नेपाल, करुणा अधिकारी, राजीव दाहाल, अग्रिम न्यौपाने, स्वदेश रिमाल।
ज्यूहरू, आज यस कार्यक्रममा हाम्रो यस विद्यालयलाई एउटा माया गरेर एउटा नेसनल मात्रै नभएर यो इन्टरनेसनलमा समेत स्थापित यो लायन्स क्लबले यसका संस्कृत छात्रावासका विद्यार्थीहरूलाई चाहिँ यो जाडोको सिजनमा एउटा न्यानो कपडा वितरण गर्ने जुन आज सुरुवात भएको छ, यसलाई म उहाँहरूलाई चाहिँ यस कार्यक्रममा सहयोग गर्न यहाँसम्म आएर चाहिँ सहयोग पुर्याइदिनु भएकोमा म विशेष गरी धन्यवाद दिन चाहन्छु। यो हाम्रो संस्कृत विद्यालय 2000 एउटा चौर थियो, वन जसको यो कक्षा 6बाट चाहिँ स्वीकृति भएर आएको विद्यालय हो। अहिले यो विद्यालयको यो अवस्थामा हामी आइपुगेका छौँ। यो सबै यहाँ हाम्रो स्थानीय र राष्ट्रिय अन्तर्राष्ट्रिय सबै र आगामी दिनहरूमा पनि यस्ता हाम्रा संस्था, गैर सरकारी संस्था, बाहिरका संस्थाहरूबाट पनि यसलाई क्रमशः सहयोगहरू चाहिँ प्राप्त अहिले हुन सुरुवात भइरहेको छ। त्यस कारणले यो विद्यालयलाई चाहिँ सहयोग गर्ने सम्पूर्ण संस्थाहरूको निमित्त म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस विद्यार्थीहरूको चाहिँ यो
एउटा नुवाकोटकै छुट्टै पहिचान भएको एउटा त सुन्नु भएको छैन होला हामी यो नाम शाहज्यू, उहाँ यो देशको संस्कृत माध्यमिक विद्यालय हो, आवासीय विद्यालय हो, जहाँ विद्यार्थी भाइ बहिनीहरूले यो पवित्र देवीघाटको स्थलमा आएर संस्कृत शिक्षा आर्जन गर्नुभएको छ।
आवासीय रूपले। अर्को यसको तेस्रो महत्त्वपूर्ण पक्ष, यो संस्कृत विद्यालय हुँदाहुँदै पनि एउटा महिला नेतृत्व दिनुभएको एउटा विद्यालय हो। यसको चाहिँ प्राचार्य प्रधानाध्यापक मन्जु चित्रकारज्यू हुनुहुन्छ। उहाँले महिला भइकन पनि संस्कृत शिक्षा दिन सकिन्छ, यो विद्यालयलाई स्थापना गर्न सकिन्छ भनेर एउटा अथक प्रयास गर्नुभएको छ। यसको अतिरिक्त यो फेरि देवीघाट परिसर अत्यन्त धार्मिक स्थल, जहाँ हामी भारतको गङ्गा नदी जान्छौँ। मैले गङ्गा नदीमा जाँदाखेरि त्यहाँको एउटा पण्डित गुरुले भन्नुहुन्थ्यो, नेपाली लोग क्यों इधर आता है, जसको शिर चाहिँ नेपालमा छ, त्यहाँबाट बगेर गङ्गा नदीमा जानुहुन्छ, त्यस कारण त्यो शिरको मान्छेहरू किन यहाँ आउनुहुन्छ भनेर सोध्नुहुन्थ्यो। त्यस्तै हामी माथि बेत्रावती चाहिँ यो पवित्र धाम हो जहाँ श्राद्ध गरिन्छ, उत्तर गया पनि भनिन्छ। जस्तो काशी अब गयामा गएर श्राद्ध गरिन्छ, त्योभन्दा महत्त्वपूर्ण चाहिँ यहाँ माथि चाहिँ बेत्रावतीमा उत्तर गयामा श्राद्ध नगरिकन श्राद्धको चाहिँ पूर्ण फल प्राप्त हुँदैन भन्ने पनि विश्वास छ र देशभरिका भारतबाट पनि यहाँ श्राद्ध गर्न आफ्नो पितृको नाममा आउनुहुन्छ। पवित्र स्थलमा आज हामी एउटा पवित्र कार्य गर्दैछौँ। म फेरि जति पनि अब सरकारले गरेका अन्य सङ्घ संस्थाहरू पनि हुन्छन्, जहाँ सरकारको ध्यान पुगेको छैन त्यहाँ यस्ता संस्थाहरू सक्रिय भएर लागेको देखिन्छ। त्यस्तै लायन्सको थुप्रै कार्यक्रमहरूमा म सहभागी भएको छु। केही महिना अगाडि पञ्चकन्याको 2 नम्बर वडामा पनि यस्तै कार्यक्रम लायन्सको अर्को युनिटले गरेको थियो। त्यस कारण यो जुन सामाजिक काम गर्दा गर्दै पनि आज तपाईँहरूले एउटा यस्तो पवित्र स्थलमा पवित्र कार्यमा सहभागी हुनुभएको छ। त्यस कारण चाहिँ यो अरू तपाईँहरूले सेवा त गर्नुभएकै छँदैछ, त्योभन्दा एउटा महत्त्वपूर्ण सेवाको रूपमा चाहिँ हामीले लिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। केही समय अगाडि संस्कृत शिक्षा चाहिँदैन भन्ने किसिमको एउटा गतिविधि पनि देशमा सञ्चालन भयो। म यहाँलाई जानकारी गराउँ, अहिले चाहिँ जर्मनमा संस्कृत विश्वविद्यालयहरू सञ्चालित छन्। हाम्रा देशको महत्त्वपूर्ण पक्षहरू चाहिँ अरू पश्चिमा मुलुकहरूले चाहिँ ब्रान्डिङ गर्दैछन्। जर्मनबाट चाहिँ यो वेदको व्याख्या मुलुकहरूबाट हामीले गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ हामीले कतिपय हाम्रा आफ्ना परम्परागत मूल्य मान्यताहरू बुझ्न नसक्दा पनि यसको फाइदाहरू अरू मुलुकहरूले लिइरहेका छन्। तप गरेको यत्रो हिमालयन चाहिँ पर्वतहरू, हाम्रो श्रृङ्खलाहरू हाम्रो आफ्नो महत्त्व बुझ्न नसकेको कारणले यो कस्तुरीले बिँडाको खोजी अन्त गरेर गरे जस्तै गइरहेछौँ। त्यस कारण चाहिँ हामीले आफ्नो देशको भएका चिजहरूलाई चाहिँ हाम्रो परम्परागत मूल्य मान्यताहरूलाई यसको महत्त्व बुझेर अगाडि जानुपर्छ जस्तो लाग्छ। हामीले जतिसुकै अरू कुरा गरे पनि त्यसको अर्थ हुँदैन। त्यस कारण आज जुन यो
टोली कमान्डर चाहिँ यो बाबुलाई बनाउनु पर्ने भयो। टोली कमान्डर चाहिँ यो बाबुलाई बनाउनु पर्ने भयो।
खिच्ने त्यसो मिलन। मिलन।
डिजाइन मलाई खुब राम्रो लागेको थियो, निलो भन्नुभएको थियो।
खिच्ने त्यसो मिलन। मिलन।